विषय र विशेषको साथमा।
Disa Jewels and Diamonds.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सङ्घीयतामा मुलुक जाँदा र प्रदेशको सीमाङ्कन गर्दा राजनीतिक दलहरूले संवाद समिति मार्फत संविधान सभामा र संविधान सभा मार्फत मस्यौदा समितिमा र मस्यौदा समिति हुँदै फेरि संविधान सभामा जो विधेयक आएको छ र त्यहाँ केही जिल्लाहरूको सीमाङ्कनको विषय, खास गरी जिल्लाहरूलाई फुटाउने जो निर्णय भएको छ, यसबाट कुनै पनि जिल्ला तोडिएका जिल्लावासी खुसी छैनन्। त्यो रुकुम होस्, त्यो बागलुङ, त्यो नवलपरासी होस्, त्यो पर्सा। नवलपरासीमा सुरुमा जनतामा एक खालको उत्साह देखिएको थियो, पछाडि त्यहाँ पनि प्रदर्शन भएको छ, गोली चलेको छ। बागलुङमा पनि आन्दोलन चल्ने र रोकिनेको सिलसिला जारी छ। बागलुङ किन यतिखेर सीमाङ्कनका बीचमा बागलुङ जिल्लालाई तोड्नु हुँदैन भनेर आन्दोलनमा होमिएको छ र धौलागिरीको नाकाबन्दीसम्मको कार्यक्रम अघि बढाउन लागेको छ। यही विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि बागलुङ जिल्ला क्षेत्र नम्बर 2 बाट संविधान सभामा प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस बागलुङका सभापति पनि हुनुहुन्छ प्रकाश शर्मा पौडेल आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजेन्द्र सर।
अहिले जो सीमाङ्कन आयो, हुन त 16 बुँदे सहमति हेर्दाखेरिमा सीमाङ्कन आयोगलाई दिने र पछाडि रूपान्तरित संसदको 2/3 बहुमतले पारित गर्ने भन्ने थियो, तर तपाईँका दलका नेताहरूले सीमाङ्कन सहितको दुई पटक, एकचोटि 6 एकचोटि 7 प्रदेश ल्याउनु भयो, तर बागलुङ जिल्ला विभाजनको निर्णय चाहिँ सच्याउनु भएन।
हजुर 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 भएन,
तपाईँहरूको सहमतिले नै विभाजन गरे हो,
होइन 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 राजेन्द्र सर, अब यहाँलाई धेरै धेरै धन्यवाद। आज यहाँले आफ्नो एकदम यो राष्ट्रिय स्तरको च्यानल र अन्तर्राष्ट्रिय स्तरमा यसको ख्याति छ, यो च्यानलमा मलाई बोलाएर कमसेकम केही कुराहरू राख्ने अवसर दिनुहुँदैछ। यसका लागि मैले यहाँलाई र यहाँको यो एबी न्युज च्यानललाई सबै परिवारलाई धन्यवाद दिन चाहन्छु। यहाँले भन्नुभयो हो ठिकै, हामीले त संविधान सभा मार्फत संविधान जनताका प्रतिनिधिहरूले नै अपनत्व हुने गरी बनाएको संविधान हाम्रा सबै जनताहरूलाई नागरिकहरूलाई त्यो स्वीकार्य हुन्छ भन्ने कुरा हो र त्यसका आधारमा आज हामी राष्ट्रसङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाँदै गर्दा पनि सङ्घीयताको नाउँमा प्रदेशहरू निर्माण गर्दै गर्दा जुन पाँचौँ छैटौँ सातौँ आठौँ धेरै आए, तर पनि हामी आठौँ प्रदेशको कुराहरू लिएर संविधान सभाले चार दलको सहमतिमा भएका कुराहरू लिएर गयौँ। तर जनताको सुझावमा 5 पनि आयो, 6 7 पनि आयो। यी कुराहरू हुँदै गर्दा अन्ततोगत्वा 6 प्रदेशको कुराहरू नेताहरूबाट पहिलो प्रस्तावित भयो।
पहिलो प्रस्तावित बन्यो।
त्यसको आधारमा पनि हामीले बाउन्न जिल्ला टुक्रिन्छ भन्ने कुरा थिएन। 16 बुँदैमा चार दलका नेताहरूको 16 बुँदैमा जिल्ला नटुक्र्याउने सहमति भएको थियो, त्यसका आधारमा हामी बस्यौँ। तर पहिलो 23 गते बेलुका 81 बाउन्न जिल्लाको 8 बजीसम्म केही कुरै छैन, राति मध्यरातमा मात्रै बाउन्न जिल्लाको शिर छेदन गर्ने काम भयो। ढोरपाटन बाउन्न जिल्लाको शिर हो। त्यसले गर्दा हामी आन्दोलित बन्यौँ।
यसरी प्रकाशजी, जब 23 गते उहाँहरूले सीमाङ्कनको एउटा प्रस्ताव ल्याउनु भयो नि, बागलुङबाट संविधान सभामा 8 जना सभासदहरू 9 जना प्रतिनिधित्व गर्नुहुन्छ, त्यसमध्ये 3 जना नेपाली काङ्ग्रेसका तर्फबाट प्रत्यक्ष निर्वाचित हुनुहुन्छ, बाँकी त्यहाँबाट समानुपातिकमा हुनुहुन्छ।
हजुर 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 9 जना छौँ हामी, 9 जना। हजुर 4 जना। हो हजुर
चित्रबहादुर केसी जो सङ्घीयताको विरोधमा एक्लो बृहस्पति भएर उभिनु भएको छ, उहाँ त्यहीँ हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूसँग राजनीतिक नेतृत्वले, शीर्ष नेतृत्व कुनै दिन, कुनै क्षण, कुनै सेकेन्ड सोधेको थियो बागलुङलाई के गरौँ भनेर?
हजुर सोधेन सोधेन त्यो सोधेन। हामी त्यसैले 23 गतेबाट हामी रातिबाट आन्दोलित भयौँ र हामी 24 गते बिहानै पहिला नेताहरू कहाँ गयौँ, के आधारमा तपाईँहरू बाउन्न जिल्ला टुक्र्याउनु भयो, आधार चाहियो नि त्यसको बारेमा औचित्य पुष्टि गर्न सक्नुहुन्छ तपाईँहरू? कुन देशको नाका छेक्यो, कहाँको जनसङ्ख्या पुगेन, कहाँको स्रोत र साधनलाई अर्कातिर लान पर्ने, कुन राष्ट्र कमजोर भयो, के 4 नम्बर प्रदेश के आधारमा समृद्ध छ र त्यहाँको अर्कातिर लाने दुस्साहस गरियो। बाउन्न जिल्लाका सभासदहरू हामी 9 जना छौँ र धौलागिरीका 17 जना छौँ, अहिले एक छौँ र हामीलाई एक आखर पनि नसोधिकन तपाईँहरू के यो गर्नुभयो भने हामी हाम्रै नेताहरूसँग पनि गयौँ।
तपाईँहरूले सोद्धा नेताहरूको जवाफ, किनभने उहाँहरूले केही न केही तर्क त दिन पर्यो नि, होइन?
त्यसै
के तर्क दिनुभयो?
तर्कै दिनु भएन, बोल्नै सक्नु भएको छैन अहिलेसम्म। उहाँहरू बोल्नु आधार के हो भन्दा बिना कारण विभाजित।
ए बिना कारण विभाजन भएर छ।
र हामीलाई के लाग्यो भने केही 5 नम्बर प्रदेशमा पर्ने साथीहरूको महत्त्वाकांक्षाका कारण र त्यहाँ हाम्रो स्रोत र साधन पनि छ, सामर्थ्यको कुराहरू गर्ने हो भने हामी त भनेका थियौँ सामर्थ्य र पहिचानको आधारमा प्रदेशहरू निर्माण गर्नुपर्छ। जुन कुराहरूले विगतमा भएका नागरिकहरूलाई जुन हामीले पहिलो एकात्मक राज्य प्रणालीमा हामीले सुविधा सम्पन्न गराउन सकेनौँ, केही दिन सकेनौँ, त्यसले गर्दा अब हामी यो सङ्घीय प्रदेशहरूमा जाँदै गर्दा विगतमा भएका असुविधाभन्दा पनि अहिले बढी सुविधा दिन पर्ने ठाउँमा झन् त्यहाँका जनताहरूलाई नसोधिकन, त्यहाँका जनप्रतिनिधिलाई नसोधिकन 81 मध्यरातमा त्यो काटिने काम हो। त्यसैले गर्दा
भनेपछि शीर्ष नेतृत्वसँग एक त उहाँहरूले जनताका प्रतिनिधि हो नि तपाईँहरू, होइन?
सोध्नु भएन हामीलाई नि। हो हो
हुन त हामी 601 को बथान भनेर कहिलेकाहीँ व्यङ्ग्य गर्छौँ, तर त्यही 601ले हो नि नेपालको 2 करोड 80 लाख जनताको प्रतिनिधित्व गर्ने।
हजुर हजुर हो हो हो
त्यसमध्येका तपाईँ 8 जनालाई पनि सोधिएन, जनताको प्रत्यक्ष मतबाट निर्वाचित हुने तपाईँहरूलाई पनि सोधिएन, होइन?
सोधिएन सोधिएन हो
नेताहरूसँग कुनै जवाब छैन भनेपछि तपाईँको आक्षेप अर्थात् आशंका चाहिँ 5 नम्बर प्रदेशका अलि शक्तिशाली सभासदहरूले त्यो प्राकृतिक स्रोत र साधन अलि धेरै छ ढोरपाटनपट्टि, त्यो लैदिनु भयो।
हजुर त्यो भन्दा त्यो पनि हो एउटा कुरा। र त्यसमा पनि हामी त शीर्ष नेतालाई नै भन्यौँ, तपाईँहरू हामी नै काङ्ग्रेसले जितेको छ तिनै क्षेत्र र 4जना सभासद छन्, तपाईँले किन सही गर्नुभयो सुशील दादा, तपाईँले किन सही गर्नुभयो भन्न सक्दा हामी भन्यौँ ल मैले गरेको छैन भने तपाईँ पूर्व विभाग 4 नम्बर र पश्चिम भाग 5 नम्बरमा भनेर सही त गर्नुभएको छ त, किन हामीलाई सोध्नु भएन तपाईँले?
त्योभन्दा अगाडिको तपाईँले अहिले पनि भन्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडिको जेन्टलम्यान एग्रिमेन्ट राजनीतिक दलका नेताहरूको कम्तीमा पनि प्रशासकीय कार्यालय जिल्लामा राख्ने र 75वटा जिल्लालाई जिल्लाको अहिलेको अद्यावधि सीमाङ्कन चाहिँ परिवर्तन नगर्ने, नटुक्र्याउने भन्ने थियो।
जनताले बनाउने राख्ने हजुर नगर्ने भन्ने थियो, त्यो भएको थियो। र हामीले त्यो भनिसकेपछि उहाँहरूले 24 गते हामी शीर्ष नेताहरू प्रधानमन्त्री सबै पार्टीकालाई भेट्यौँ, नाउँभन्दा धेरै लामो होला, सबैलाई भेट्यौँ, दोस्रो तहकालाई तेस्रो तहकालाई हामी भेट्यौँ। उहाँहरूले भन्नु यो गल्ती भयो, हामी सुधार्छौँ भन्ने कुरा उहाँले भन्नुभयो। धौलागिरी अञ्चलै एकदम तातेको थियो आन्दोलन, त्यसलाई हामी हजुर
तर एउटा यस्तो देख्यो नि प्रकाशजी, तपाईँहरूले भन्नुभयो, उहाँहरूले वचन पनि दिनुभयो, होइन?
दिनुभयो, सबले दिनुभयो।
तर देखियो के भने त्यो बिचमा तपाईँ हामी जम्मैलाई थाहा छ, 6 प्रदेशबाट 7 प्रदेशमा जान दलको नेतृत्व किन बाध्य भयो भने कर्णालीमा असाध्यै ठुलो आन्दोलन चल्यो, सुर्खेतमा गोली चल्यो, जुम्लामा गोली चल्यो, कर्फ्यू लाग्यो र त्यसका जुन एउटा परिणतिका रूपमा 7 प्रदेशमा जान नेताहरू बाध्य भए।
हजुर हजुर ओ हजुर हजुर
तर जिल्ला टुक्रिएका जिल्लालाई जोड्ने कुरा त पर, अर्को एउटा थप जिल्ला टुक्र्याउने काम हो।
थप जिल्ला टुक्राउने काम भयो। यसैमा हामीले फेरि पुनः आपत्ति जनायौँ र हामी त्यसपछि हामी नेताहरूबाट आश्वस्त भएका कारणले गर्दा जिल्ला र अञ्चलको कार्य आन्दोलन पनि रोकियो। हामी त यहाँ कन्टिन्यू थियौँ 23 गतेदेखि यो होइन, हामी थिएनौँ, उहाँले वचन दिनुभयो।
ढुक्क हुनुहुन्थ्यो होइन तपाईँहरू? होइन, उहाँहरूले वचन दिएपछि।
तर हामी 17जना सभासद धौलागिरीका एक भएर हामी आन्दोलित थियौँ, किनभने हामी सभामुख एक दिन, कृष्ण सिटौला यो मसौदा समिति संयोजकलाई एक दिन, अनि फेरि बाबुरामजीलाई, यसरी दोस्रो तहका पहिला तहका सबैलाई हामी भेट्ने गरौँ। हाम्रो 17जना सभासद कन्टिन्यू हामी थियौँ। तर फेरि 5 गतेका दिन 81 संवाद समितिको बैठक बसिरहेका बेला म्यासेज आयो कि बागलुङ जिल्लाको बारेमा अहिले पनि छलफल हुँदैछ र बागलुङ त्यो निर्णय नहुने हो भन्ने आइसकेपछि तत्कालै हामी गयौँ। फेरि 5 गते संवाद समितिमा शीर्ष नेताहरू सबै हुनुहुन्थ्यो, बाबुराम भट्टराईजी भर्खर निस्कँदै हुनुहुन्थ्यो, त्यो बेला हामी भेटिहाल्यौँ। तर उहाँ बोल्नु भएन। अरू त्यहाँ भएका प्रचण्ड कमरेडदेखि लिएर झलनाथ, माधव नेपाल, रामचन्द्र पौडेल, शेरबहादुर लगायत सबै शीर्ष तहका नेताहरू बस्नुभएको थियो, दोस्रो तहका थियो र हामी सबै त्यहाँ गयौँ। र पछि अब हामी 5-7 जना सभासदहरू पनि गयौँ। उहाँले हामी यो सुधार्छौँ भन्नुभयो। त्यो बेला पनि हामी तपाईँहरूको कुरा बुझेका छौँ, सुधार्छौँ भन्नुभयो। तर आउँदाखेरि 7 प्रदेश आयो, बागलुङ जिल्लाको सुनवाई भएन।
सुन्नुहोस् न, एउटा के विषय आएको थियो भने जस्तै असार साउन 23 गते पछि एउटा आइतबार, म अहिले ठ्याक्कै मलाई मिति याद भएन तर त्यो आइतबार थियो मलाई याद छ, त्यो दिनमा चाहिँ एउटा खबर के सार्वजनिक भएको थियो भने तपाईँहरूकै दबावका कारणले अर्थात् बागलुङमा सदरमुकाम क्षेत्रमा आन्दोलन चलिरहेको थियो र टुक्रिएको बागलुङ नटुक्रने भयो भन्ने खबर सञ्चार माध्यमहरूमा आएको थियो, तर त्यो त पछाडि गलत पो साबित भयो।
हजुर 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 आयो, गलत साबित भयो। हामीले भनेनौँ त्यो कुरा, कसले यो कुरा भन्यो त्यो पनि मिडियालाई पनि कमसेकम कहाँ डाइभर्ट गर्यो। नेताहरूको भनाइलाई मात्रै मिडियाले दिएको रहेछ भन्ने हामीलाई लाग्यो र नेताहरू त पोजिटिभै हो र छौँ भने हुनाले नटुक्रिने भयो भन्ने कुरा आयो।
सायद नेताहरूले हामी यसलाई सकारात्मक रूपमा लिन्छौँ भन्नुभएको थियो कि
र त्यसपछि अहिले हाम्रो 9-10 दिन भयो बागलुङ जिल्लाको बुर्तिबाङ बजार जुन 3 नम्बर क्षेत्र हो, त्यो क्षेत्रको मान्छेहरू पनि अब उता जान चाहँदैन, किनभने पहिला दुर्गम थियो, अहिले त 90 किलोमिटर बुर्तिबाङबाट पिच हुँदैछ। पिच भए त अब 1 घन्टा 1.5 घन्टा 2 घन्टामा त सदरमुकाम आएर आफ्नो सुविधा लिन सक्ने अवस्थामा अब त्यहाँको जनताहरू फेरि अब रुकुम जाँदाखेरि भनेको त 50 किलोमिटर त जङ्गलै छ, 2 दिन त हिउँमै हिँड्नुपर्छ।
रुकुमै त किन जानु पर्यो र उनीहरू?
होइन, एक किसिमले त्यहाँको रहन सहन र बस्तीसँग मिल्ने अवस्था पनि छैन भने अब बागलुङ जिल्ला कटाएर बर्दियासम्म पुर्याउने, थरुहटसँग जोड्ने जुन दुस्साहस हो यो अत्यन्त गलत हो। किनभने बागलुङ जिल्लाबाट
अलिकति बागलुङभित्रै छिरेर एकछिन कुरा गरौँ है प्रकाशजी।
हजुर
जस्तै बागलुङलाई सानो नेपाल पनि भन्छन् होइन, बागलुङको आफ्नै नक्सा हामीले झिकेर हेऱ्यौँ भने नेपालको नक्सासँग झन्डै उस्तै उस्तै देखिन्छ।
हो, नेपालभित्रको नेपाल हो, हजुर छ,
तर बागलुङ तपाईँलाई त एकदम राम्रोसँग थाहा छ, यतापट्टि कालीगण्डकीको तिर कुस्माको छेउबाट बागलुङ हेर्न थालेर उतापट्टि ढोरपाटनसम्म पुग्ने हो भने त आफैमा बागलुङ असाध्यै विकट त छ नि, सुगमदेखि असाध्यै दुर्गमसम्म।
हजुर हजुर, विकट छ, आफैमा विकट हो त, त्यो दुईटा कुरै छैन। त्यो कारणले हामी पहिला त त्यहाँका साथीहरूको सबैको आवाज सुन्दा छुट्टै जिल्लाको माग पनि हो र हामीले 75 होइन 76 जिल्ला बनाउनु पर्छ भनेर त्यो बेलादेखि पञ्चायतकालदेखि नै त्यहाँको जनताहरूले सङ्घर्ष गर्दै आउनुभएको थियो। त्यो पीडा थियो। अहिले त मध्य पहाडी लोकमार्ग, अरू विद्युतका ऊर्जाहरू, अब अहिले आएर हाम्रो उसमा ढोरपाटनमा Uttarganga hydro power resort centre छ, त्यत्रो हाम्रो हन्टिङ रिसोर्ट छ। त्यो कारणले हामीले अहिले ढोरपाटन त गाडी पुर्याइसक्यौँ त, अब लोकमार्ग गइसक्यो त।
यहीँ धौलागिरीको, तर बागलुङ यस्तो जिल्ला हो जहाँ यार्सा गुम्बादेखि लिएर सबै प्रकारका जडीबुटी पनि पाइन्छ।
ओहो ओहो हो। र यार्सा गुम्बादेखि शालिग्राम कालीगण्डकीमा शालिग्रामसम्म जो कि विश्व प्रख्यात एउटा शालिग्राम पनि पाइने जिल्ला हो त्यो। र आज भूगोलका हिसाब किताबले केही दूर दराज भएकालाई पनि हामी अहिले सहज बनाएका थियौँ र अहिले वातावरण उहाँहरूको पेसा व्यवसाय लगायत सबै कुराहरू अब त उहाँहरूको बागलुङ बजार, बुर्तिबाङ, गलकोट अनि त्यसपछि हटिया, खरबाङ हुँदै बागलुङ बजार र पोखरा हुँदै उहाँहरू अहिले पैसा छैन साथमा भने पनि उहाँहरू आफ्नो रुटबाट आउन सक्ने वातावरण छ।
तर भौगोलिक परिदृश्य हेर्ने हो भने चाहिँ तपाईँ बागलुङ बजारको कुरा गरौँ, जो धौलागिरीको सदरमुकाम हो, बागलुङ, कुस्मा र बेनी बजार यिनीहरू त केही मिनटको, घन्टा पनि पर्दैन होइन, त्यो खालको दूरीमा छन्।
हजुर हजुर हजुर, हो 15-20 मिनटको। हजुर हजुर
र बागलुङ सदरमुकाम आउन चाहिँ बुर्तिबाङको मान्छेलाई होस् या त्यो तपाईँ ढोरपाटनको मान्छेलाई होस् या 3 नम्बरका अधिकांश गाउँ विकास समितिका 59 गाउँ विकास समिति छ बागलुङमा होइन, एउटा नगरपालिका, ती मानिसहरूलाई चाहिँ बागलुङ बजार आउनु चाहिँ साँच्चै गाह्रो थियो भन्ने पनि एउटा अभिमत छ नि।
हजुर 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 हो, गाह्रो थियो पहिला, गाह्रो थियो। अहिले त अहिले भएको छ, किनभने बुर्तिबाङ, काठमाडौँ, बागलुङ नाइट बस चल्छ
अहिले पनि त्यति सजिलो भएको छ र? सडक त रोपाइँ गर्ने जस्ता छन् नि,
होइन। अहिले मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्गको नामाकरण गरिएको छ। त्यो लोकमार्गमा सडक विभागले काम गरिरहेको छ र यो एउटा राष्ट्रिय गौरवको आयोजना हो। त्यसमा काम निर्बाध रूपमा भएको छ। दुईटा पुल मात्रै हामीले भीमगिठे र नुहारमा दुईटा पुल मात्रै हाल्न बाँकी छ। त्यो दुईटा पुल हाल्यौँ गौँदी खोलामा भने अब हो झोलुङ्गे पुलको जिल्ला पनि हो र अहिले यो मध्य पहाडी लोकमार्गमै 8-9 वटा पुलहरू छ।
सबभन्दा धेरै पुल भएको जिल्ला पनि बागलुङ।
अरू कुरा अहिले हामी विकासलाई एकदम तीव्र रूपमा अगाडि बढाएका छौँ। त्यसैले त्यहाँका जनताहरू कोही पनि बाहिर जाने अवस्था छैन। केही कुराहरू त्यहाँका हुन सक्छन्, कसैलाई त्यो भएका कुराहरू पहिलाको विगतमा भएको त्यो दूर दराजमा भएर आफूले दुःख पाएको सदरमुकामबाट टाढा भएको कुरा थियो भने अब उनीहरूलाई फेरि अर्कातिर धकेल्नु, अब दाङ अथवा बाँके कहीँ सदरमुकाम बनाएर उनलाई धकेल्नु भनेको फेरि पुनः 50 वर्षपछि धकेल्ने कुरा हो। त्यसैले त्यो कुरा स्वीकार्य छैन आज। त्यसैले जिल्ला अत्यन्त आन्दोलित छ र
तपाईँले नजिकबाट एकदम बिचमा बसेर के खालि बागलुङको नेताको रूपमा मात्रै होइन, तपाईँ बिचमा बसेर एउटा बुझेको नागरिकका रूपमा तपाईँले विश्लेषण गर्नुभयो भने नरेठाटी, गलकोट, हटिया या चाहिँ तपाईँ बुर्तिमाङको मान्छेलाई बागलुङ सदरमुकाम आउन नजिक हुन्छ कि पाल्पापट्टि जान नजिक हुन्छ, गुल्मीपट्टि जान नजिक हुन्छ?
हजुर होइन हजुर हजुर बागलुङ आउन नजिक हुन्छ, किनभने अब होइन उता हुँदैन। अब खरबाङ साइडको मान्छेलाई त केही होला, तर बाटोघाटो चोरकाटेदेखि आएर यो शान्तिपुरदेखिका बाटाहरू ती घुम्दै घुमाउरा हिँड्दै पाल्पा पुगेर पनि फेरि उहाँ फर्केर आउनुपर्छ नि काठमाडौँ आउनलाई। त त्यहाँको मान्छेहरू उता जानलाई गाह्रो छ, किनभने त्यो फेरो पर्छ र धेरै लामो पनि पर्छ रुट, धेरै किलोमिटर डिस्टेन्स पर्छ। तर त्यहाँ बाटो राम्रो छैन। अब यता राम्रो बाटो बनिसक्यो, अब पिच भइसकेपछि त 90 किलोमिटर त 1.5 घन्टा हो नि बुर्तिवाङबाट आउनको लागि। त्यसो त त्यो गाह्रो हो। त पोखरा 72 किलोमिटर छ भने त्यहाँ 90 किलोमिटर हो, त्यो भने 1-1.5 घन्टा 2 घन्टामा आउनु सहज छ।
मैले एकजना नेतासँग, लुम्बिनीको मलाई लाग्छ, उहाँसँग मैले संवाद गर्दाखेरिमा उहाँले मलाई भन्नुभएको थियो, मैले बागलुङमा पनि जनताको असन्तुष्टि छ भनेर उहाँलाई प्रश्न राख्दा उहाँले के भन्दै हुनुहुन्थ्यो भने, रायनजी तपाईँले बागलुङ बजारका बागलुङ्गेको कुरा नसुन्नुहोस्, मात्रै उहाँहरूको कुरा सुनेर हुँदैन, तपाईँले त्यो क्षेत्र ढोरपाटनदेखि लिएर खास गरी यो घोडा बाँध्नेबाट परपट्टिको होइन त्यो क्षेत्रका नागरिकहरूको कुरा सुन्नुहोस् त, उनीहरूले विगतदेखि नै बागलुङसँगको डिट्याचमेन्ट खोजेका थिए, विच्छेद खोजेका थिए, त्यही गरिया हो, तपाईँ किन यसरी खालि सदरमुकामका मान्छेका कुरा सुन्नुहुन्छ भनेर मलाई प्रति प्रश्न गर्नुभएको थियो।
त्यसै हजुर हजुर ओ हिजो हामी अस्ति बागलुङबाट 2 गाडी मान्छेहरू आयो डेलिगेसन, बुर्तिबाङ गलकोट लगायतको आइकन हामीले अस्ति प्रधानमन्त्री सुशील कोइराला, रामचन्द्र पौडेल अनि त्यसपछि शेरबहादुर देउवा काङ्ग्रेसका नेताहरू, त्यसै गरी माओवादी एकीकृत माओवादीका प्रचण्ड बाबुरामजी लगायतका नेताहरू, यता केपी ओली, झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरू, यी सबैलाई हामीले भेट गरेर विजय गच्छेदारसँग समेत चार दलका नेताहरूसँग समेत हिजोसम्म गरेर हामी उहाँहरूलाई बुझाइदियौँ। र हिजो त 200 जना हुनुहुन्थ्यो, संविधान सभाभित्रै हुलियो साथीहरूलाई सबै आएकोलाई त्यहीँ प्रचण्डजीले त्यहीँ बोल्नुभयो। उहाँले भन्नुभयो बाबुरामजी कहाँ गयो, हामी सानेपा सब हाम्रो आन्दोलन एकदम जिल्लामा त आन्दोलन छँदैछ, तर हामी भनेको छौँ शान्तिपूर्ण छ, होइन जिल्लाभरि छ, बुर्तिबाङमा पनि छ, गलकोटमा छ, कुस्मीसेरामा छ, अनि त्यसै गरी गएर खरबाङमा छ, सबै ठाउँमा छ, अब बलिया भेगतिर छ, 1 2 3 क्षेत्र आन्दोलित छ र सबै गाउँ सबै बस्ती बस्तीमा आन्दोलन छ।
जिल्लाको आन्दोलन बागलुङ बजारमा छ कि जिल्लाभरि छ? तपाईँ जसरी लागिरहनु भएको छ काङ्ग्रेसको, तपाईँ जिल्ला सभापति पनि, तपाईँ त्यहाँको क्षेत्र नम्बर 2 को सभासद पनि, 3 नम्बरको सभासद या 3 नम्बरका साथीहरू पनि त्यही रूपमा लाग्नु भएको छ त?
हामी हो लाग्नु भएको छ, हामी 17 जना एक छौँ। एकीकृत माओवादी, नेपाली काङ्ग्रेस, एमाले, जनमोर्चा लगायतका हामी धौलागिरी अञ्चलका मुस्ताङ, म्याग्दी, बागलुङ लगायतका सबै पार्टीका नेताहरू एक छौँ भने हिजो हामी फेरि पश्चिमाञ्चलका सभासदहरू, प्रधानमन्त्री अनि त्यसपछि गएर हाम्रो सुशील दाई, उपसभापति रामचन्द्र पौडेल, शेरबहादुर देउवा, महामन्त्रीहरू लगायतको टिममा हामी पश्चिमाञ्चलका सबै सभासदहरू बस्यौँ र सबैको आवाज त्यही छ। र आज सदन छ।
होइन, त्यो त तपाईँहरूको राजनीतिक नेतृत्वको स्वार्थ होला, जनताको स्वार्थ चाहिँ के छ?
एउटा कुरा राजेन्द्र सर, होइन राजेन्द्र सर, एउटा जनताकै स्वार्थ हो। हामीलाई जब जितेर पठाउनु भएको छ, जिताएर पठाउनु भएको छ भने जनतालाई नसोधिकन, हामी त्यहाँका प्रतिनिधिलाई नसोधिकन यो के नियतले तपाईँहरू काट्नुभयो? त्यही भएर जनताहरू आन्दोलित छ। हाम्रा सांसदहरूलाई नसोध्ने, हामी जनतालाई नसोध्ने, हामी त आवाज त जनताको आइराखेको छ। तपाईँहरूले देख्नुभयो होला, हिजो अस्ति तपाईँहरूकै मिडियाले नि प्रसारण गरेको थियो त्यहाँका कुराहरू, हामी आन्दोलनमा लागेको कुराहरू यहाँ पनि तपाईँहरूको मिडियाले हामीलाई त्यतिकै सहयोग गरेको छ।
होइन, एउटा के देखिन्छ प्रकाशजी भने नि, राजनीतिक दलको त्यो नेतृत्वलाई सोद्धा के भन्छ भने, जस्तै ठोरी होइन, कहिले नसुनिएको नाम थियो नि, खास गरी सीमाङ्कनको बेलामा हामीले सोध्यौँ उहाँहरूलाई, तपाईँहरूले ठोरीलाई किन विभाजन गरेर यतापट्टि लिएर आउनुभयो 3 नम्बर प्रदेशमा भन्दा उहाँहरूले के भन्नुभयो भने ठोरीका जनताहरू निरन्तर रूपमा डेलिगेसन आउनुभयो र ठोरीको अवस्थितिका हिसाबले त्यहाँ राष्ट्रिय निकुञ्ज भएका कारणले मात्रै, अन्यथा त्यो सबै 3सँग चितवनसँगै नजिक थियो।
हजुर, ओ हजुर हजुर हजुर, ओ
नवलपरासी हामीले सोध्यौँ, उहाँहरूले नवलपरासीको पूर्व र पश्चिम नवलपरासी आफैमा फरक छ त्यो कारणले भन्नुभयो।
हो, पहिला दुई जिल्ला जोडिएको थियो नवलपरासी।
उतापट्टि रुकुम र बागलुङको हकमा पनि खास गरी मगर बस्ती, मगर बाहुल बस्तीलाई चाहिँ हामीले एक बनाइदिएको यो खालको अभिव्यक्ति दिनुभयो।
होइन होइन, मगर बस्ती उहाँहरूले भनेको त बोबाङमा दलित बस्ती छ, बोरा गाउँ अनि निसी, एउटा निसी गाउँ विकासमा त्यहाँ मगरको केही बढी छ भने अरू दर्लिन र राजपुतहरूमा क्षेत्री बाहुनहरूकै छ नि, उहाँहरूले त्यो पनि होइन। तर नियत के हो भने आज रुकुमले एउटा ढोरपाटनलाई के गर्छ भने बागलुङ, म्याग्दी र रुकुमको सङ्गम हो। बागलुङका दुईवटा तिनवटा गाउँ विकास समिति, म्याग्दीका दुईवटा, रुकुमका ती भेटिन्छ त्यहाँ, तर त्यहाँ स्रोत र साधन छ। आज रुकुमलाई पनि टुक्र्याएर अर्को जिल्लामा उहाँहरूले चाहनु भएको छैन 6 नम्बरमा जान, उहाँहरूलाई जबरजस्ती धकेल्ने।
यो उहाँहरूले जातीय क्लस्टरको कुरा गर्नुभएको छ नि त,
यो 4 नम्बर प्रदेशका 4 होइन उहाँले गर्नुभएको छ जातीयताको आधारमा हुने हिंसा र हत्या यी भड्काउहरू यहाँहरूले देख्नु भएको छ नि, त्यसमा जातीयताको आधारमा राज्य र पहिचानको कुरा होइन, क्लस्टरको कुरा होइन।
होइन? क्लस्टर उहाँहरूले जस्तै के भन्नुभयो भने क्षेत्र नम्बर 1 मा तपाईँ लिम्बूको अर्थात् चाहिँ राईको एक खालको क्लस्टर, अर्थात् यसरी आएर यतापट्टि क्षेत्र नम्बर 6 अहिले बनेकोमा त्यहाँ खस छेत्री र अर्को थारूको क्लस्टर होला, कर्णालीमा खस छेत्रीहरूको क्लस्टर बन्ने भयो, त्यस्तो खालको क्लस्टरको कुरा गरे हो कि?
हजुर, होइन त्यो सम्भावना छैन। किन छैन भने सम्भावना भने उहाँहरूले जनताले चाहन पर्यो नि, जनताको पनि चाहना छैन, जनप्रतिनिधिको छैन, जबरजस्ती घचेड्ने, जबरजस्ती आफ्ना अब प्रदेशमा लानका लागि यो पनि चाहियो, मैले दिल्ली चाहियो भनेर अनि लिएर आउने, मलाई पनि चाहियो नि वीरगन्जको नाका मलाई पनि चाहियो नि, जबरजस्ती हुन्छ, मिल्ने कुरा हुनु पर्यो त्यहाँ जनताको होइन।
तपाईँहरूको प्रदेशलाई त नाका दिएकै छ नि त, गैँडाकोटदेखि लिएर चाहिँ चोरमारासम्म।
नाका दिएको छ हाम्रो 4 नम्बर प्रदेशबाट 4 नम्बरको त्यहाँका जनताहरूको चाहना हुनु पर्यो, हामी कुन प्रदेशमा बस्छौँ, त्यहाँका प्रतिनिधिले प्रतिनिधित्व गरेका छन्, उनीहरूलाई हुनु पर्यो, थाहा हुनु पर्यो। जबरजस्ती अर्काको स्रोत र साधन छ भनेर त्यो स्रोत र साधनलाई लिने गरी मात्रै रुकुम र बागलुङ काटिएको छ नि अलिअलि यस।
तपाईँको एउटा क्लियर कट कुरा के मैले बुझेँ कम्तीमा पनि व्यक्तिगत रूपमा, हाम्रा दर्शकले पनि बुझ्नुभयो होला सायद, काङ्ग्रेस सभासद तथा बागलुङ सभापति प्रकाश शर्मा पौडेल भन्नुहुन्छ केही नेताको बागलुङ क्षेत्र नम्बर 3 पट्टिको जहाँ अहिले टुक्र्याएर प्रदेश नम्बर 5 मा हालिएको छ, त्यो ठाउँमा केही जलविद्युत छ, त्यो ठाउँमा एउटा आरक्षण छ, त्यो ठाउँमा जडीबुटीको अथाह खानी छ, त्यसलाई प्रयोग गर्नका लागि केही नेताहरूले चुनेर
हजुर हजुर हजुर, त्यहाँ स्रोत छ, साधन छ, छ, हो, लाने प्रयास गरे तर लान सक्दैन भन्ने कुरा हामीलाई लाग्छ।
लगिसके नि अहिलेसम्म त।
किनभने अहिलेसम्म पनि अहिलेसम्म त त्यही छ नि हजुर, अहिलेसम्म हामी निर्णय गरेका छैनौँ, विचार गरियोस् भनेर मात्रै हिजो हामीले त्यसलाई फेरि संशोधन गर्ने गरी हिजो हामी 7 दिनलाई फेरि संविधान सभाले पठाएको छ।
अब 19 गतेसम्म तपाईँ संशोधन छ,
र पनि हाम्रो भनाइ के हो भने त्यहाँका जनताहरूको सहमति सहकार्यमा हुन सक्ने कुराहरू जनताको चाहना हुन्छ भने त्यो हामीले रोक्न सक्दैनौँ। भोलि प्रदेश निर्माण गर्दै गर्दा त्यहाँको जनताले अब हामीलाई पोखराभन्दा दाङ, बाँके, बर्दिया ठिक छ भन्ने कुरा आयो भने त्यो आयोगले गर्ने कुराहरू गरोस्, त्यो बेलामा हामीलाई केही आपत्ति होइन।
त्यो त सेन्टिमेन्टल ब्ल्याकमेल भयो नि।
तर अहिले नै हामीले भनेका थियौँ कि यो सीमाङ्कन टुङ्गिसकेपछि मात्रै संविधान सभालाई 6 महिना पर धकेलेर सीमाङ्कन सहित ल्याइदियो भने राम्रो हुन्छ भन्ने राय पनि आएको थियो।
तर पनि हामी संविधान त बनाउनै जरुरी छ, किनभने संविधान बनाउन सकेनौँ अहिले पनि भने यो संविधान सभा असफल भयो भने नेपालमा कहिले पनि संविधान बन्दैन, यहाँ गृहयुद्ध द्वन्द्वहरू बढ्छन्। त्यसो हुँदा जतिसक्दो छिटो यी भएका कुराहरूलाई समेटेर शीर्ष तहका नेताहरूलाई हिजो अस्ति पनि हामी सबैलाई भन्यौँ, उहाँहरूको पनि कुरा बुझेका छौँ, संविधानसँग बोल्यौँ।
होइन, उहाँहरूले 19 गतेसम्म गरिदिनु भएन भने कम्तीमा पनि हुन त सङ्घीयता भनेको प्रदेशको सीमाङ्कन भनेको या प्रदेशको सङ्ख्या भनेको कुनै आफैमा त्यो स्थायी प्रकृतिको चिज होइन।
होइन,
3 प्रदेशबाट नाइजेरिया आज तपाईँ 2 दर्जन प्रदेशमा पुग्यो होइन, भारत झन्डै चाहिँ 14 प्रदेशबाट आज 29 प्रदेश र युनियनमा पुग्यो।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरिमा त्यो प्रदेश बढ्ला घट्ला, सीमाङ्कन परिवर्तन होला, तर संविधान जारी हुने कष्टमा तपाईँहरूको आन्दोलन, तपाईँहरूले गर्ने कुरा के हुन्छ अब?
हजुर होइन, हामीले त संविधान जारी गर्नैपर्छ, त्यसका लागि हामी त अत्यन्त लागेका छौँ, किनभने जिम्मेवार अहिले हाम्रो संविधान राम्रो संविधान र छिटो ल्याऊ भन्ने जनताहरूलाई जुन चाहना छ, पहिलो संविधान सभा असफल भएपछि दोस्रो संविधान सभाबाट हामीलाई अत्यन्त अहिले नेपाली काङ्ग्रेसको नेतृत्व छ र नेपाली काङ्ग्रेसलाई नै ठुलो पार्टीको रूपमा पनि स्थापित गरेका छन्।
त्यही त तपाईँहरूको आन्दोलनले त संविधान आउने काम ढिलो बन्ला नि फेरि।
किनभने होइन, हाम्रो आन्दोलनले ढिलो होइन र यो नेताहरूले सोच्न पर्यो नि, शीर्ष तहका नेताहरूले, उहाँहरूले काट्नु भने मध्यरातमा जिल्ला कसैलाई नसोधिकन मध्यरातमा चटाचट काट्ने अनि त्यसरी समस्या ल्याउने नेताहरूले समस्या सल्झाउनु पर्यो नि।
के जनताले सभासद बोलेनन् भनेर दबाब दिन थालेपछि बोल्न थाल्नु भयो?
होइन होइन होइन, सब
किनभने सुरुमा चाहिँ बागलुङ 1-2 दिन आन्दोलित भयो, त्यस पछाडि अलिक मत्थर थियो,
हो नेताहरूको कारणले मत्थर भएर आज पनि जनताहरूलाई विश्वास छैन। हामी हिजो नेताहरूसँग बोलिसकेपछि भन्यौँ कि अब आन्दोलनलाई तपाईँहरू केही मत्थर पार्नुहोस्, आन्दोलन नगर्नुहोस् भन्दा उहाँहरूले रोक्न मान्नुभएको छैन, हामीले पनि मानेनौँ, किनभने विश्वास भएन। पहिलो जुन विश्वास हामीलाई दिएको थियो त्यसमा त्यो हाम्रो भएन, शीर्ष नेताहरूबाट विश्वास भएन, नभएका कारणले अहिले आन्दोलन चलिरहेको छ र हामी जिम्मेवारपूर्वक राजनीतिक रूपमै हाम्रो तराईको जस्तो छैन, त्यहाँ राजनीतिक दलका नेताहरू सबै काङ्ग्रेस, एमाले, माओवादी लगायत सम्पूर्ण यदि वैद्य पार्टीका पनि वैद्य समूहका पनि कार्यकर्ताहरू बागलुङ टुक्रिन हुँदैन भनेर सबै आउनुभएको थियो र आन्दोलन सँगै हुनुहुन्छ।
आफ्नै नेतामाथि विश्वास भएन होइन। अब एउटा चिज भन्नुहोस् त प्रकाशजी, बागलुङ हुन त अब पछिल्लो निर्वाचनको मत परिणाम हेर्ने हो भने राष्ट्रिय जनमोर्चाको अवस्थिति त्यस्तो राम्रो देखिएन होइन।
हजुर हजुर
पछिल्लो पटकको उपनिर्वाचन जहाँनिर सङ्घीयता गिजो लिँदै थियो हरि खड्काको निधनपछि, त्यति बेला पनि उहाँहरूको स्थान असाध्यै मसिनै देखियो।
हजुर हजुर हो
तथापि चित्रबहादुर केसी र उहाँको दल चाहिँ तपाईँहरूको आन्दोलनमा छ कि छैन, कहाँ छ?
छ सँगै सँगै हामी 17जना सभासद मिना पुन, चित्रबहादुर केसी लगायत सँगै हुनुहुन्छ, हाम्रो केसरी घरती माओवादीको हुनुहुन्छ, हामीसँगै हस्ताक्षर गरेर सँगै हिँड्नु भएको छ, टिममा एमालेको सँगै हिँड्नु भएको छ।
यो सङ्घीयताको विरोध पनि गर्ने अनि उहाँहरू तपाईँहरूको आन्दोलनमा लाग्नेछ।
होइन हिँड्नु भएको, किन जिल्ला नटुक्रियोस् भन्ने उहाँहरूको चाहना छ र जिल्लाका जनताहरूको नागरिकहरूको चाहना विपरीत हुन हुँदैन भन्ने आन्दोलनमा आज धौलागिरी अञ्चल एक छौँ। त्यसैले
अलिकति सैद्धान्तिक कुरा गरौँ। हामी सङ्घीयतामा जाने भनेका छौँ, हामी राज्यको पुनर्संरचना गर्ने भनेका छौँ र एकजना ठुलै नेताले भन्नुभएको थियो अखण्ड नेपाल हुन्छ, अरू केही अखण्ड हुँदैन भनेर।
हजुर
तथापि अखण्ड सुदूरपश्चिमदेखि लिएर अखण्ड पूर्वाञ्चलसम्मका विविध कुरा आए होइन। तपाईँहरू यदि सङ्घीयताको साँच्चै मूल मर्मसँग परिचित हो भने जिल्लाको कुरा के भयो र भन्ने पनि प्रश्न छ नि।
हो, हामीलाई त्यो आपत्ति होइन, किनभने नेताहरू शीर्ष नेताहरू अनि आफ्नो पूर्वमा अखण्ड राख्ने, पश्चिममा अखण्ड राख्ने, आफूलाई मन परे जतिको आफूको एरिया, हामी त राष्ट्रिय स्तरका नेता र व्यक्तित्व भन्छौँ, उहाँहरू प्रदेशको नेता हुनु गराउने सबै उहाँहरू त्यो गर्ने।
तिमीले चाहिँ घरबारी र सागबारी लिने।
अनि जो रुकुम र बाउलु जस्ता जिल्लाहरूमा जहाँका नेताहरूको केन्द्रीय शीर्ष तहमा पनि छैन, दोस्रो तहमा पनि छैन, हैसियत छैन भन्दैमा ती सोझा साझा जनता र त्यहाँका प्रतिनिधिहरूलाई वास्तै नगरिकन काट्न पाइन्छ। त्यही कारणले हामी त 23 गतेदेखि कन्टिन्यू आन्दोलनमा छौँ र अहिले
4 नम्बर प्रदेशमा पनि ठुलै नेता हुनुहुन्छ नि, बाबुराम भट्टराईजी गोर्खा क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्नुहुन्छ, रामचन्द्र पौडेलजी तनहुँ 2 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, हुनुहुन्छ नि ठुलै नेताहरू।
हुनुहुन्छ, हजुर हुनुहुन्छ, तर उहाँहरूको किन यसप्रति लाएन? तर हामीले भेट्यौँ, उहाँहरू अहिले पोजिटिभ हुनुहुन्छ। रामचन्द्र पौडेलले पनि धेरै कुराहरू त्यहाँभित्र गर्नुभएको छ, उहाँले पनि भन्नुभयो, अरू नेताहरू पनि लाग्नुभयो, तर सक्नु भएन। र हामी बाबुराम भट्टराईजी लगायत सबैलाई भेट्यौँ र अहिले उहाँहरूको कुरा आश्वासन छ। तर हाम्रो आपत्ति त्यहाँनिर हो कि जिल्लामा टुक्र्याउँदाखेरिको त्यसको आधार चाहियो, बिना आधार किन टुक्र्याइयो र त्यहाँका प्रतिनिधिलाई नसोधिकन हामीले संविधान बनाउने जनप्रतिनिधिहरूले भन्ने, जनप्रतिनिधिहरूलाई थाहा नदिकन तपाईँहरू मध्यरातमा अनि टुक्र्याएर आतङ्कित बनाउने,
तपाईँहरूको आपत्ति चाहिँ बागलुङ टुक्र्याएकोमा आपत्ति होइन कि अन्य ठाउँमा चाहिँ जिल्ला पनि टुक्र्याउन नहुने, क्षेत्रै पनि टुक्र्याउन नहुने, अनि सहमति चाहिँ जिल्ला नटुक्र्याउने, जिल्लाको सीमाङ्कन नबिगार्ने भनेर सहमति गर्ने, तर किन बागलुङ टुक्र्या भन्नेमा हो।
हो क्षेत्रै टुक्र्याउनु नहुने, सहमति गर्ने, किन टुक्रियो भनेपछि हामी त्यही भन्यौँ, कुनै देशको नाका छेकेको छ, कसैको जनसङ्ख्या पुगेन, आधारहरू के का आधारमा तपाईँहरू टुक्र्याउनु, आधार दिनुहोस् न हामीलाई भन्दा एउटा आधार छैन।
अलि असुविधा त छ उताको जनतालाई,
होइन, असुविधा पहिलाको असुविधा अहिले सुविधामा हामी रूपान्तरण गरिसक्यौँ, किनभने
तै नि टाढै हुन्छ नि सर, भूगोल त नजिकिँदैन नि, खालि बाटोले गर्दा अलि सहज हुने हो होइन, सञ्चार सुविधा त अहिले सबै गाउँमा पुग्यो।
होइन यसो अब सुविधाले गर्दा नजिक हो। आज सञ्चारले अब तपाईँहरूको एबी न्युज टेलिभिजन यति नजिक छ, जनताको यति लोकप्रिय छ भने हामीलाई थाहा छ कि आज यसले निष्पक्ष र निस्वार्थ समाचार प्रेषण गर्छ भन्ने कुरा सबैलाई पर्छ। त्यही भएर यो तपाईँको लोकप्रिय टेलिभिजन जुन एबी न्युज छ, यस मार्फत पनि हामी यो कुराहरू जानकारी गराउँदैछौँ। त्यस्तै टाढा त छ त हजुरको टेलिभिजन, तर पनि बागलुङकाले सुनिएछ नि, कुना कुनाकाले सुन्छ नि, त्यस्तै।
अब ठिक छ, हामी सेटेलाइटबाट जान्छौँ।
हजुर
अब के गर्नुहुन्छ? किनभने सुधार भयो भने त तपाईँहरूको माग सम्बोधन होला।
हजुर
यदि सुधार भएन, 20 गतेको दिनमा फेरि पनि यही प्रकृतिको सीमाङ्कन आयो भने तपाईँहरूको कदम के हुन्छ?
हजुर, हामीलाई विश्वास छ नेताहरू बोल्नुभएको छ, सबै शीर्ष तहका नेताहरू, कि उहाँहरू हामी बोलेको होइन भन्नुपर्छ कि त उहाँ विश्वास त्यो दिन विश्वास भयो र हामीले बुझ्यौँ कि 11-12वटा कुराहरूमा आएको छ।
विश्वास भए त 24 गते नै आउँथ्यो नि सर।
आज पहाडको मात्रै सम्बोधन गर्दा तराईको केही नगर्दाखेरि भड्किन सक्ला, त्यसमा यो एउटा सहमति भएर हामी राखेका छौँ भन्नेसम्मको आवाज आएको छ। यसमा दुईवटा कुरा हुँदैन भनेर भन्नुभएको छ।
भनेको अन्तिम बेलामा उहाँहरूले वचन दिनुभएको छ, हामी बागलुङलाई टुक्र्याउँदैनौँ या रुकुमलाई टुक्र्याउँदैनौँ,
छ त्यो होइन र त्यो हामी टुक्राउँदैन भन्नुभएको छ। र अब हिजोसम्म मैले के सोधेँ भने हामी अब त भन्यौँ सदन हामी घेर्छौँ, हामी राजनीति दिएर हामी राजीनामा दिएर गाउँको जनताहरूको साथमा जान पर्यो, जसले पठाएको तर हामी राजीनामा दिन्छौँ भनेर हामी धर्का भन्यौँ, राजीनामा दिन्छौँ हामी 17जनाले भन्यौँ, 17 हामी सब
त्यसो नि भन्नुभयो। राजीनामा दिएपछि त फेरि यो सुख सुविधा सयल मान सम्मान यता कम हुन्छ नि सर,
त्यो होइन होइन हजुर, त्यो सांसदलाई दिएको सुविधा भनेको त्यो हामीलाई मैले अहिले दिएको मेरो खर्च अघिल्लो महिनासम्म चलाइदियोस् त मैले 30,000 महिना थप दिन्छु, यहाँबाट पाएको सुविधामा मेरो चलोस्, म 30,000 35,000 ऋण काटेर होइन, खर्च पुग्दैन यो कुराहरू अन्यथा नलिनु होला यहाँले।
धेरै खर्चिनु हुँदो रहेछ तपाईँ।
र हामीले भन्यौँ कि अब जनताहरूले कमसेकम हाम्रो संविधान राम्रोसँग लिने, त्यसमा हाम्रा प्रतिनिधि मार्फत भए गरेका कुरा सुनाइ हुँदैन भने र हाम्रो माग पुरा भएन भने त आन्दोलन जारी छ र त्यसलाई हामी थेक्न सकिँदैन।
एउटा कुरा भनौँ त्यसो भए, आजको कुराकानीको निष्कर्षमा एउटा कुरा भनौँ, अरूको जिम्मा र ठेक्का अहिले नल्याउँ होइन।
हजुर
कम्तीमा पनि प्रकाश शर्मा पौडेलले यदि 20 गते अर्थात् समुच्च रूपमा मधेसको पनि समस्या समाधान गर्दै गर्दा, 21 जिल्लाको थरुहटको समस्या पनि सम्बोधन गर्दै गर्दा यदि बागलुङको समस्या समाधान भएन भने कम्तीमा पनि प्रकाश शर्मा पौडेलको यहाँनिर लगाएको संविधान सभाको लोगो रहँदैन।
हजुर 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 गर्दा हजुर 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 म झिक्दिन्छु। बागलुङ टुक्रियो भने मैले मेरो लोगो पनि लाउँदिनँ, म संसदभर मैले राजीनामा दिन्छु मैले त्यो।
बस, यो तपाईँको घोषणा हो। बागलुङ टुक्रिए सहितको सङ्घीयताको खाका आयो भने प्रकाश पौडेल त्यो संविधान सभा भवनमा हुनुहुन्न, उहाँले राजीनामा दिनुभयो दिनुभयो दिनुभयो।
हजुर यसमा यो आयो भने हुन्न, प्रकाशले राजीनामा दिन्छ र म सायद हामी काङ्ग्रेसका सबै सभासदहरूले दिन्छौँ, हाम्रो त प्रतिबद्धतै छ। हामी भन्यौँ ओइल घेर्छौँ भनेर सुशील कोइरालासँग, प्रधानमन्त्रीसँग, हामी सचेतकसँग, सबै नेताहरूसँग भन्यौँ कि तपाईँ नघेर्नुहोस् भनेर हामी सभामुखलाई भन्यौँ हामी आज ओइल घेर्दैछौँ भनेर गयौँ।
हजुर ठिक छ। हो, जनताप्रति यति उत्तरदायी नेता बागलुङले पाएको छ।
तर हामी हजुर
तपाईँको यो संवाद र समय दुवैका लागि असाध्यै धेरै धन्यवाद।
धन्यवाद राजेन्द्र सर र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एबी न्युज टेलिभिजनमा बोलाएर कमसेकम केही कुराहरू मैले आफ्नो जिल्ला लगायत धेरै ठाउँमा भन्ने अवसर पाएँ। यसका लागि मैले यहाँको यो टेलिभिजन परिवार सबैलाई हार्दिक धन्यवाद दिँदै श्रोताहरूलाई पनि मैले मेरा कुराहरू सुन्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
आज हामीसँग प्रकाश शर्मा पौडेल हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस बागलुङका सभापति हुनुहुन्छ, संविधान सभामा क्षेत्र नम्बर 2 बागलुङबाट प्रतिनिधित्व गर्नुहुन्छ। बागलुङ जिल्ला विभाजन सहितको सीमाङ्कनको खाका आइसके पछाडि अहिले समग्र धौलागिरी आन्दोलित बनेको छ। प्रदेश नम्बर 4 मा बागलुङ जिल्लाको केही भाग नराखिसके पछाडि यो असन्तुष्टि बाहिर आएको छ। यसलाई शीर्ष नेतृत्वले कसरी समाधान गर्छ त्यो चाहिँ हेर्नका लागि कम्तीमा पनि एक हप्ता कुर्न पर्ला। यही संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।